शान्तिपूर्ण समाज निर्माण गर्न सञ्चारकर्मीहरूको भूमिका महत्त्वपूर्ण रहने काठमाडौँमा आयोजित एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। कोरियाली संस्था एचडब्लुपिएलले आयोजना गरेको शान्ति र पत्रकारिता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पत्रकार तथा दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमका प्रमुख कार्यकारी निर्माता शिव अधिकारीले द्वन्द्व र बन्दुकबाट शान्ति स्थापना नहुने भन्दै त्यसका लागि संवादको आवश्यकता रहेको उल्लेख गर्नुभयो।
पिसफुल इन्भाइरोमेन्ट यो बनाउनका लागि चाहिँ हामीले यो बन्दुक होइन, संवादबाट चाहिँ शान्ति हुन सक्छ भन्ने जुन एउटा म्यासेज छ, त्यो चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। त्यस कारणले त्यो पिसफुल इन्भाइरोमेन्ट बनाउनका लागि हाम्रो प्रयत्न हुनुपर्छ र त्यस्ता खालका संवादहरू जुन पिसफुल इन्भाइरोमेन्ट हुनका लागि चाहिँ हुने खालका संवादहरू चाहिँ हामीले वास्तवमा चाहिँ त्यो बीजारोपण गरिदिनुपर्छ जस्तो लाग्छ।
सोही कार्यक्रममा जनता टेलिभिजनका समाचार संयोजक दिपेन्द्र दोङले पनि शान्ति र पत्रकारिताका विषयमा आफ्ना धारणा राख्नु भएको थियो।
विश्वमा जति पनि कन्फ्लिक्ट भएको छ त्यो चाहिँ अतिवादका कारण, चाहे त्यो धार्मिक अतिवाद होस्, चाहे त्यो राष्ट्र दुई राष्ट्र बिचको त्यो अतिवाद होस्, अथवा विचारको चाहिँ अतिवाद होस्, अथवा त्यसमा आर्थिक अतिवाद पनि हुनसक्छ। त्यो अतिवादको कारणले चाहिँ विश्वमा कन्फ्लिक्ट सिर्जना भएको छ र त्यो कन्फ्लिक्टले गर्दाखेरि चाहिँ शान्ति सधैँ पछि परिरहेको छ।
कार्यक्रममा सहभागी अन्य सञ्चारकर्मीहरूले पनि शान्ति र पत्रकारिता विषयमा आफ्ना धारणा राखेका थिए। कार्यक्रममा दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमसहित Janata Television, Media Action Nepal, Himalayan Times, Nonstop Khabar लगायतका सञ्चार माध्यममा कार्यरत पत्रकारहरूको सहभागिता रहेको थियो।